हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन। पदमा नभएर पनि विश्वमा ठुल्ठुला नेताहरूले राष्ट्र निर्माणमा ठुलो भूमिका खेलेका छन्। हामीले उत्तरतिर हेऱ्यौँ भने तेङ स्याओपिङ देख्छौँ, पदमा थिएनन्, तर तेङ स्याओपिङलाई साँच्चै नै आधुनिक चीन निर्माणको एउटा आर्किटेक्ट मानिन्छ, त्यही सम्मान छ। हामी दक्षिण छिमेकीतिर हेर्छौँ, महात्मा गान्धी पदमा त थिएनन्, तर महात्मा गान्धी is Mahatma Gandhi. त्यो।